नमस्ते, लसो भ्यापुल्ला, म राजु थिङ। आज चाहिँ बौद्धतिर बौद्ध जात्रा, तेमाल जात्रा पनि हो। म सबै कुरा त म सक्दिनँ, जति सक्छ त्यति मात्रै खिचेर देखाउने प्रयास गर्छु है। यो चाहिँ टक्क लगाएर बौद्धको ठ्याक्क पछाडिपट्टि भएको, अब बाँकी सबै यता बौद्धतिर यसो कुरा गर्दाखेरि देखाउँछु है त। ल, यो चाहिँ बौद्ध जात्रा है, यता बौद्धभित्र पसिसकेको छु है त। बिस्तारै हेर्नु होला है, भ्यूहरू कस्तो आउँछ, के आउँछ। ल गाइस, यो चाहिँ मेन इन्ट्रान्स हो होइन, मेन इन्ट्रान्समा चाहिँ एकदम भिड हुन्छ है। हामी त्यहाँ चाहिँ अब छिर्नै गाह्रो हुन्छ, रोड साइडतिर हो। यो चाहिँ एकदम भिड हुन्छ। है, मेन इन्ट्रान्सबाट चाहिँ एकदम भिड हुन्छ है। त्यता मेन इन्ट्रान्समा देख्दैन।
डोरी छाड्नु भयो।
यो काश्मीर बुद्ध विहार जङ्गल है, देख्नुभयो होला सायद। अब हुन्छ, म सधैँ एभ्री बिहिबार त आउँछु है। भित्र चाहिँ पुग्नु मिल्दैन है, अलिक क्वाइट बस्ने हो।
व्यवस्थापन समितिबाट विभिन्न
सबै त सकिँदैन है, भिडभाड छ है।
खोपामा बत्ती नबालिदिनु होला।
जति छ त्यति नै म गर्छु। माइकले डिस्टर्बेन्स पनि आइरह होला है सन्देशको लागि।
बुद्ध भगवान रहेको छ। भगवान आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड बढ्दो रहेको छ, चोरी चकारीको सम्भावना रहेको छ, त्यसैले पाकेटमारदेखि होसियार, आफ्नो सरसामानको आफै सुरक्षा गर्नुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू,
गार्बेजहरू पनि यसरी राखिदिएको छ है। पर्सेन्ट नियम गरिरहनु छ।
माने खोपाको माने नजिकै रहेको खोपामा बत्ती नबालिदिनु होला। सो स्थानमा बुद्धको प्रतिमा मूर्ति रहेको हुनाले उक्त स्थानमा बत्ती नबालिदिन यहाँहरूमा हार्दिक अनुरोध गर्दछु।
ल आज चाहिँ अलिक क्राउड छ होइन, यस्तै हो है। नेपालको बत्ती बालिदिन आफ्नो पुर्खाहरूलाई, आफ्नो उसलाई है।
दर्शन गरिसक्नु भएको छ आज है।
आजको यस बौद्ध_तेमाल_जात्रा व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत तथा नव वर्ष 2072 सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
हामी चाहिँ अब अति ल अब बिस्तारै पछाडिको ब्याक साइड जहाँबाट म चाहिँ कोरा स्टार्ट गराएको छु त्यहाँ ठ्याक्कै आइपुगेको छु है। अब सायद भोलि चाहिँ स्वयम्भू है, स्वयम्भू पनि पुग्न सकिन्छ। ल स्वयम्भू पनि तपाईँहरूलाई म सक्यो भने खिचेर देखाउने प्रयास गर्छु है त। अहिलेलाई टेक केयर सबैलाई, bye bye, have a great time, thank you.